फेयरवेलको लागि केक काटिदिने। अनि म चाहिँ मैले बनाएको साथीलाई आज, साथीको लन्च आज फेयरवेल। बिहेमा दिउँला अलिक राम्रो, अलिक पनि त्यति बेला यसो पैसा सैसा। फेयरवेलको लागि केक काटिदिने अनि म चाहिँ किनेर घर जाँदैछु। अब यहाँ बर्थडेको पनि हालिदिएको छ, तर बर्थडे चाहिँ होइन, फेयरवेल हो। आज चाहिँ साथीलाई अब चाम्रे भात र सुकुटी पकाएर खुवाउने। सो म चाम्रे भात चाहिँ घिउमा भुट्दैछु। यो चाहिँ म एकछिन प्यानमा भुटेर अनि राइस कुकरमै बसाइदिन्छु म चाहिँ चाम्रे भात चाहिँ। राइस कुकरमा चामल ट्रान्सफर गरेर पनि पानी लगाइसकेँ। अब चाहिँ छोपिदिन्छु, अन गरिदिन्छु। म चाहिँ अब सिकुटी उसिन्न आँटेको। सिकुटी चाहिँ उसिनेर काट्नु पर्यो भनेर। एकछिन चाहिँ मजाले उसिन्छु अनि यसलाई निकालेर काट्छु पिस पिस गरेर। मैले चाहिँ सुकुटी काटेर पनि रेडी गरिसकेँ। अनि यहाँ चाहिँ प्याज, लसुन अनि यहाँ टमाटर पनि काटिसकेँ। अब चाहिँ म पकाउँछु। जिन्जर गार्लिक पेस्ट पनि लगाएँ, टमाटर पनि लगाएँ, सबै घरमै पाउने इन्ग्रिडियन्ट्सहरू चाहिँ लगाएर म चलाउँदैछु। सुकुटी चाहिँ, सुकुटी अर सिकुटी के भन्नुहुन्छ तपाईँहरू, कमेन्ट गर्नुहोला। त्यो चाहिँ रेडी भयो, पाक्यो। अब म अचार बनाउँछु। म चाहिँ यहाँ टमाटर उसिन्दैछु दुईवटा अचारको लागि। अनि यहाँ चाहिँ अब खुर्सानी, लसुन, नुन र टिमुर लगाएर म कुट्नु लागेको छु। कुट्दै गर्छु, त्यहाँ टमाटर चाहिँ पाक्दै गर्छ। धनियाँ पनि लगाएँ, अब कुट्दैछु धनियाँलाई पनि। चाम्रे भात पनि रेडी भइसकेको छ साथीहरू। दामी भएछ बासमती राइसको। चाम्रे भात खान आँटेको है, चाम्रे भात र सुकुटी।
ए, मलाई भन्नुभएको?
चाम्रे भात खाने। ल, हाम्रो आजको लन्च चाहिँ त मेरो, मैले बनाएको साथीलाई आज, साथीको लन्च आज फेयरवेल। ल, इन्जोय खाऊ। ए, त्यो टेसा पनि माम खाँदैछ होइन? टेसाको चाहिँ माम यहाँ चाहिँ थोरै खान्छ अरे टेसाले। ल, खानु खानु खानु, इन्जोय इन्जोय। मिठो भयो?
ल। Cheers. त्यहाँ चाहिँ
खाने ब्लुबेरी जुस।
ब्लुबेरी जुस त छ। अहिले दिन्छु ल, माम खाइसक ल।
How's it?
Yummy. हामी चाहिँ साथीलाई यो किनिदिएको, मैले ट्राई गरेको, घटाउनु बढाउनु मिल्दो रहेछ, मैले ट्राई गरेँ। बर्थडे गिफ्ट पनि हो, फेयरवेल गिफ्ट पनि यही होला। साथीलाई गिफ्ट हाम्रो किन्न आएको चाहिँ यहाँ साथीलाई गिफ्ट किन्न आएको साथीहरू। अब यो चाहिँ बर्थडे गिफ्ट पनि भयो, फेयरवेल गिफ्ट पनि भयो है। हेलो, हाई। बर्थडे गिफ्ट पनि भयो, फेयरवेल गिफ्ट पनि भयो। अब we don't have enough money to दुई दुईवटा दिनुको लागि होइन, त्यही भएर म र दिदी चाहिँ आइरहेको छु मैले गिफ्ट किन्नको लागि। गिफ्ट पनि किनिसक्यो। Farewell to you. Happy farewell to you. म नि यहाँ छु है। केक काट भाइ, केक काट। पर्दैन, यतिको खुवाउने हो। अहिले बाँड्ने बेला चाहिँ प्लेटमा बाँड्ने हो।
के भन्छ यिनीहरू साइडमा? पर्दैन उठ्नु। No formalities.
म खान्छु। ल, माथि खाऊ। ल, हामी सबैकोबाट है।
Thank you everyone. Thank you भाउजू.
Safe journey, Auntie.
Thank you. Thank you.
Gift खोलेर हेर्दै चाहिँ।
Guys.
लगाइदिनु त दिदी केक उसलाई। केक लगाइदिनु दर्शन पठाउनलाई।
ल, यस्तो मनपर्छ।
मन पर्यो?
सादा, अँ।
सिम्पल, घटी बढी ए ठुलै हुँदो रहेछ। मेरो हातमा ठिक्क भएको थियो नि।
मलाई त ठुलो थियो।
तर सानो बनाउनु पर्छ, सानो बनाउने।
बढाइदिनु त, मलाई आउँदैन।
मेरो ठिक्क भएको थियो।
Nice. Love you. Thank you so much, guys.
ल, have a safe journey. ल, have a safe journey तँलाई होइन।
Guys.
यो भिडियो चाहिँ त नेपाल पुगिसकेपछि आउँछ।
नेपाल पुगेर मात्रै?
नेपाल पुगिसकेपछि आउँछ, हेर्नु होला, हेरेर लाइक, कमेन्ट, सेयर गर्नु होला।
जान पाउँदिनँ होइन।
घरको सबैलाई हेर्न लगाउनु। यस्तो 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 गरेको थियौँ, यस्तो यस्तो भनेर।
भए त गइन्थ्यो।
अब म चाहिँ पुऱ्याउनु जान्छु, अनि अब एयरपोर्टको पनि आउँछ भिडियो, हेर्दै गर्नु होला साथीहरू।
धन्यवाद।
आजको हाम्रो चाहिँ यही खाना खाने अनि यसो घरमा फेयरवेल केक काटिदिएको मात्र हो। ल, have a safe journey. अब घरमा गएर पनि बोल्दै गरौँला, नेपाल गएर पनि होइन, फोनमा बोलौँला, अरू त के भन्नु र। Thank you for watching, bye bye. So आजको vlog चाहिँ यति नै हो।
Thank you for everything,
अब धेरै महँगो गिफ्ट दिनु सकिँदैन, यही दिउँ, जोगाएर राख्नु होला। अब तपाईँको बिहेमा दिउँला अलिक राम्रो, अलिक त्यति बेला यसो पैसा सैसा जोगाएर भेला पारेर बिहे छिटो गर्नु होला।
धन्यवाद। हस्। Bye guys.
ल ल, बाई। अब मेरो भ्लगमा आउने पनि अब छैन, टाइम सक्यो है। पुरानो भिडियोमा, पुरानो भ्लगमा त थियो नि थुप्रो, अब पुरानो च्यानलमा त छैन। ल, bye bye, thank you for watching. ल।